आवाज आएको छ है मेरो? Good morning DXN.
Good morning, DXN.
खोइ अलिकति एनर्जी नभए जस्तो लाग्यो कि मलाई चाहिँ। मसँग बसेको बेला त सबैजनासँग एनर्जी भएको देख्न चाहन्छु क्या म। Good morning DXN.
Good morning, DXN.
एकचोटि अझै है त। Good morning DXN again.
Good morning.
ल, आज हामी शारजामा धेरै दिनको प्लानिङ र धेरै हाम्रो कोसिसपछि यहाँ आइपुगेका छौँ। अब धन्यवाद छ आजको कार्यक्रम सञ्चालक हाम्रो एसडी हुनुहुन्छ सर, होइन? पिएचडी। ल, बधाई छ उहाँको लागि जोरदार ताली रमेश सरलाई। र मेरो नाम कपिल विक, अघि सरले भनिसक्नु भएको छ। म गोर्खा घर नेपाल गोर्खा भयो र यहाँ चाहिँ आजमानमा र डिएक्सनदेखि चाहिँ सङ्घर्ष गरिरहेको छु। हजुरहरूले केही समय जो कुरा मैले सेयरिङ गर्न गइरहेको छु त्यो सुन्नु होला। रेडी हुनुहुन्छ नि?
Yes.
तपाईँ हामी सबैजना आर्थिक समृद्धि चाहन्छौँ नि?
Yes.
तपाईँ हामी सबैजना खुसी चाहन्छौँ?
Yes.
Then सबैजना हेल्दी पनि हुन चाहन्छौँ, होइन त?
Yes.
त्यो केसमा छ अरे? डिएक्सनमा छ हो।
Yes.
अब हामीले डिएक्सन गर्ने कि नगर्ने?
Yes.
गर्ने है। ल, सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि धन्यवाद छ हाम्रो आजमानका एकदमै ग्रेट लिडर कृपा सरदेखि लिएर जति पनि यहाँ टिम हुनुहुन्छ उहाँहरू सबैजनालाई, र विशेष गरी दुबईको टिमलाई जो आज अहिले फिलहाल कोरोना पछि चाहिँ लगभग लगभग नेपालीहरू हामी सबैजना चाहिँ मजाले सुतेको अवस्था थियो, तर फेरि अब चाहिँ जाग्छौँ जस्तो लाग्दछ, हो कि होइन?
Yes.
तर जगाउने अरूले भन्दा पनि हामी आफै जाग्न सिक्नुपर्छ कि कसो?
Yes.
यदि कुनै पनि कार्य यदि हामीले मनदेखि गऱ्यौँ भने मात्रै हामी सफल हुन्छौँ, अरूको कर्म हामी लगभग गर्न सक्दैनौँ, हो? अब हामीले डिएक्सन गर्ने के त? हामीले डिएक्सनमा बिजनेस गर्ने हो कि अथवा हाम्रो हेल्थ मात्रै मेन्टेन गर्ने भन्ने कुराहरूमा तपाईँ हामीमा डिपेन्ड गर्छ। डिएक्सन वास्तवमा हो के भन्ने बुझ्ने हो। प्रायः जसो यति यहाँ नयाँ अथवा पुरानो साथी जे हुनुहुन्छ, कतिपयलाई बेसी कुराहरू थाहा छ, कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। हामीले डिएक्सनमा आबद्ध भइसकेपछि जब हामी बाहिरी फिल्डमा जान्छौँ त लगभग मान्छेहरूलाई के थाहा छ भन्दाखेरि डिएक्सनमा एउटा मेडिसिन मिल्छ भनेर, होइन त?
Yes.
डिएक्सनमा हामीले बुझ्दाखेरि जान्छौँ, सेयरिङ गर्छौँ भने के भन्छ, मेडिसिन मिल्छ भनेर हो। तर वास्तवमा डिएक्सनमा मेडिसिन मिल्छ त?
मिल्दैन।
कसैले भन्न सक्छ? हामी डक्टर हो होइन नि है, तर डक्टरहरूले उत्पादन गरेको प्रडक्ट हो नि डिएक्सनको हो।
होइन।
Are you ready?
Yes.
Good morning. So त्यस कारणले यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने हामी कुन फिल्डमा छौँ, कम्पनी कस्तो छ, जेसुकै गरौँ, तर हामीले बुझ्न एकदमै आवश्यकता छ। डिएक्सन हामी गर्दैछौँ भने वास्तवमा डिएक्सनको विषयमा त तपाईँ हामीले गुगलमा, युट्युबमा जहाँ पनि अलिकति डिएक्सन अनुसार त त्यसको विभिन्न कुराहरू आउँछ। मोरेन्जी, स्पाइरुलिना, मसरुम पाउडर, आरजिजिएल स्पाइरुलिना त ए मसरुम चाहिँ एउटै हो है। फेरि गल्फमा मसरुम भन्छ भने इन्डिया, नेपाल, अब मलेसियामा चाहिँ आरजिजिएल भन्छ हो।
Yes.
हामीले कम्पनीको बारेमा बुझ्न एकदमै आवश्यकता छ। त्यसपछि प्रोडक्ट, सिस्टम। डिएक्सनको सिस्टम त एकदमै ग्रेट छ, जो अघि भर्खर हाम्रो एकदमै ग्रेट लिडर यादव सरले भनिसक्नु भएको छ। यदि हजुरहरूले सिस्टम क्रिएट गर्नुभयो भने नि हजुर तपाईँ हामीलाई सिस्टमले पैसा दिन्छ के। एकदमै सत्य कुराहरू हो। जति पनि इन्भेस्टरहरू छन् उनीहरूले सिस्टम मात्रै क्रिएट गर्ने हो, पछि सिस्टमले नै उनीहरूलाई कमाएर दिन्छ के। तपाईँ हामी चाहिँ सिस्टम क्रिएट गर्दैनौँ, हामी चाहिँ पैसा कमाउन लाग्छौँ। हाम्रो असफलता भनेकै मेन यही नै हो। हामी यहाँ छौँ, हामीले यो कुरा बुझ्न एकदमै आवश्यकता छ। सक्छौँ भने हामीले 1, 2, 4, 6 महिना अथवा वर्ष दिन कतिमा हुन्छ के सिस्टम तपाईँ हाम्रो लागि सुइटेबल छ त्यस्तो खालको सिस्टम क्रिएट गरौँ। डिएक्सन त हाम्रो लागि छ। डिएक्सन त्यस्तो खालको भर्याङ हो जो तपाईँ हामीले आज यो भर्याङ चढेर चाहिँ यदि सिए बन्न सकियो भने हाम्रो 3 पुस्तासम्मले मेहनत गर्नु पर्दैन हाम्रो सन्तानले, यदि उसले पनि यसलाई राम्रोसँग क्रिएट गर्नु हो कि होइन त भन्नुहोस् त।
Yes.
हाम्रो नेपालमा जो सिए हुनुभएको छ उहाँको नाम के अरे त भन्नुहोस् त, को कोलाई थाहा छ?
मिनाराम।
को कोलाई बन्न रहर छ? सबैलाई छ नि, सबैलाई छ नि।
सबैलाई।
Then हामीले त्यो हिसाबको मेहनत गरेका छौँ, त्यो हिसाबको हामीले चाहिँ त्यसको बारेमा स्टडी गरेका छौँ छैनौँ। जहाँसम्म मलाई लाग्छ अहिलेको अवस्थामा डिएक्सनबाट सफल हुन खोज्नेहरू सबैजना छौँ। तपाईँ हामी एकजना मात्रै होइन, हामी सबै छौँ के। तर सायद त्यस्तो मेहनत हामीले नगरेको हो कि के हो। मानिलियो हाम्रो मिन सर हुनुहुन्छ यहाँ, जब स्टार्टिङ पिरियडमा उहाँहरू मिन सर हुनुहुन्छ, हाम्रो कृपा सर हुनुभयो, जब उहाँहरू यहाँदेखि आजमा जानुहुन्थ्यो त्यतिखेर हामी भर्खर नयाँ थियौँ। उहाँले यसरी स्टेजमा आएर बोल्दाखेरि मिन सरको मलाई आज पनि याद छ है, मैले अस्ति भर्खर पनि केही भिडियो उहाँको सेयरिङ गरेको थिएँ। उहाँले गएर जब यसरी उहाँले सेमिनार उहाँको हुन्थ्यो स्पेसली, तर उहाँले जति पनि हलमा भएको मान्छेलाई 2 मिनट 4 मिनट अथवा 6 मिनट दिएर, चाहे त्यो नयाँ होस् चाहे पुरानो होस्, आउनुहोस् बोल्न, कति जान्नुभयो बोल्नुहोस्, जान्नु भएन भने सिक्नुहुन्छ यहीबाट। सर हजुरले भन्नुभएको थियो, मलाई आज नै याद छ त्यो भिडियो मैले आजभन्दा 4 वर्ष पहिलाको अहिले पनि मेरो मोबाइलमा राखेको छु। सो उहाँको लागि जोरदार ताली होस्। र ती कुराहरूले मलाई आज एकदमै सपोर्ट मिलेको छ। के भन्न चाहन्छु, डिएक्सन कम्पनीको प्रोडक्ट 100% धेरै राम्रो छ। हामीले कन्ज्युम गरिसकेका मान्छे हामी सबैलाई थाहा छ। सिस्टम हामीले पिभी गरेपछि कम्पनीले त अब 7-8 तारिकमा पे गरि नै हाल्छ हो, तर हामी कमजोरी कहाँ छौँ त? कसैलाई पनि कम्पनीले चाहिँ प्रोडक्ट दिन्न लिन्छु यताउति छैन के अरे, हरेक व्यक्तिको लागि त्यही प्राइस छ, हरेक व्यक्तिको लागि बिक्री सबै कुराहरू सबैको लागि एउटै छ नि होइन। तर हो अब स्टार्टिङ पिरियड र जो मान्छेले 6%देखि 37%मा कसरी पुग्ने, अब डिएक्सनलाई हामीले बिजनेसको रूपमा लिने हो कि बिजनेसको रूपमा लिने भने त्यही हिसाबसँग कार्य गर्नु पर्यो। यदि तपाईँ हामी डिएक्सनमा आबद्ध भएर यदि बिजनेसको रूपमा लिने भने हामीलाई 2 वर्ष 4 वर्ष 6 वर्ष स्टार डायमन्ड हुन लाग्दैन, 100% लेखेर दिन्छु।
Yes.
किनकि दिसम्बरमा मेम्बर भएर अप्रिलमा स्टार डायमन्ड भएको मान्छे मै हो। त्यसपछि गएर रुबी लगभग 1 वर्षको टाइममा भएको थिएँ, 21 महिना मैले स्टार डायमन्ड एचिभमेन्ट नै गरेको मान्छे हो। मैले 3 महिना लगभग प्रोडक्टलाई खाएँ, मेरो हेल्थ एकदमै राम्रो भयो। मैले सोचेँ कि यो मेरो लागि राम्रो छ भने अरू सबैजनाको राम्रो हुनसक्छ। Then मैले अरू बिजनेस गर्नुभन्दा डिएक्सन बिजनेस नै गर्छु भनेर मैले त्यसमा डिएक्सनलाई चाहिँ एउटा बिजनेस लिएर एउटा हेल्थ पनि भयो। जो जो मान्छेहरू रोगी हुनुहुन्छ, जो जो मान्छेहरू चाहिँ हस्पिटलको मेडिसिन खाएर एकदमै हुन्छ नि उपचार नभएर हरेस खाएको आफ्नो जीवनै हो, अब त म त सकिसकेँ भन्ने मान्छेहरू त्यस्तो हुनुहुन्छ। त्यस्तो त्यस्तो व्यक्तिहरूलाई खोजेँ, गएर प्रोडक्ट खाएँ, उहाँहरूको आशीर्वाद पनि लाग्यो, उहाँहरू पनि ठिक हुनुभयो। सो त्यस कारणले हामीले जस्तो भनिन्छ नि, कुनै पनि कार्य गर्नको लागि समस्या के हो, मार्केटमा कस्तो खालको समस्या छ, हामीसँग के चिज छ। डिएक्सन भनेको एउटा सल्युसन हो के, डिएक्सनको प्रोडक्ट भनेको सल्युसन हो, डिएक्सन प्रब्लम होइन, डिएक्सन भनेको सल्युसन हो। अब सल्युसन हामीसँग हुँदा हुँदै पनि हामी सफल हुन सक्दैनौँ भने त त्यो सायद मेरो विचारमा हाम्रै कमजोरी हो। कस्तो लाग्छ हजुरहरूलाई?
Right.
सुन्नु भएको नि हजुरहरूले?
Yes.
डिएक्सन भनेको एउटा सल्युसन हो। मलाई यस्तो यस्तो व्यक्तिहरूलाई मैले चाहिँ डिएक्सनको प्रोडक्ट लगेर दिएको छु, मान्छेहरूले मलाई हेरी प्रोडक्ट लगेर नलिनु सर, तपाईँलाई भोलि आरोप लाग्न सक्छ कि डिएक्सनको प्रोडक्ट खाएर मान्छे मर्न सक्छ भन्ने मान्छेहरूले स्वयं भन्दाखेरि पनि मैले भने यो मान्छे मऱ्यो भने उसको आयु यति भनेर छोडिदिन्छु, बाँच्यो भने त उसको आशीर्वाद मलाई लाग्छ भनेर मैले रिस्क लिएर चाहिँ हस्पिटलबाट उसलाई घरमा लिएर गएर परिवारसँग चाहिँ उपचार गरे मिलाउनुहोस्, तपाईँको आफन्तहरू को को हुनुहुन्छ मिलाउनुहोस् भनेको मान्छेलाई मैले चाहिँ डिएक्सनको प्रोडक्टहरू चाहिँ ल लिएर गएर दिएँ। खाएको 1 महिनापछि मान्छे लगभग बेलुका उहाँको घरमा रुनुहुन्छ उहाँहरू। अहिले पनि त्यो व्यक्तिहरू नेपालमै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ बेलुका भएपछि घरमा रुने, किनकि उहाँ खानापिना बन्द भएको थियो। त्यसपछि अनि खानापिना बन्द भइसकेपछि उहाँहरूलाई चाहिँ बेलुका अब राति मर्ने बेलाको अवस्थाको मान्छेलाई चाहिँ घरभित्र राख्दैन, बाहिर निकाल्छ होइन। त्यस्तो चाहिँ अब रुने अनि त्यसपछि बाहिर निकालिदिने कि सास रोक्यो भनेर होइन। त्यस्तो अवस्था हुँदा हुँदै त्यसपछि मलाई उहाँको छोराको फोन आयो, कोरोनाको टाइम थियो, म घर जान सक्दिनँ, डिएक्सन यस्तो के प्रोडक्टहरू छ भन्दाखेरि याद छ भनेर मैले रिस्क लिएर नै प्रोडक्ट खानिदिएँ। तर मैले आरजी र जिएल दिइनँ, उहाँलाई चाहिँ कर्डिसेप सिरियल थियो, मलेसियामा पाउँथ्यो, त्यो नेपालमा लिएर राखेको थिएँ। बिजनेस गर्ने मान्छेसँग हमेसा प्रोडक्ट हुनुपर्छ कि कुन कुन चिज कतिखेर काम लाग्छ भनेर। त्यसपछि आरजी जिना जिएल दिएँ, जसले चाहिँ एनर्जी दिने, किनकि उहाँले खाना खान सक्नुहुन्थेन, पानीमा गएर त खुवाउन सकिन्छ। अनि त्यसपछि दिइसकेपछि उहाँले लगभग त्यस्तो अवस्था हुन थालेपछि हिँड्न सक्नु भएछ। हिँड्न सक्नु भइसकेपछि फेरि मैले जिएलको मात्रा अलिकति बढाइदिएँ, मोरेन्ज जुस अलिकति बढाइदिएँ। त्यसपछि गएर उहाँलाई फेरि गएर आरजिएल एउटा दुइटा दिँदा दिँदै 1 महिनाको पिरियडमा उहाँ हिँड्न थाल्नुभयो। आजको दिनमा उहाँ काम गरेर हिँड्नुहुन्छ।
Wow.
यो एकदमै अस्ति नेपाल जाँदाखेरि तपाईँलाई कस्तो छ भने, बाबु तिमीले पठाइदिएको प्रोडक्ट खाएर म त धेरै दबाई पठाइदिएर खाएर धेरै राम्रो भयो भन्नुभयो क्या उहाँले, तिमीलाई आशीर्वाद छ भन्नुभयो। त्यतिखेर मेरो मन अति धेरै खुसी भयो कि कतिपय ठाउँमा हामीले रिस्क लिन सिक्नुपर्छ। यदि रिस्क लिन सिकिन्न भने तपाईँ हामी मात्रै होइन, हाम्रो छोरा बच्चाहरू पनि भोलि आएर खाडीमा अरूको गुलामी गर्ने। ल त्यो 100% हो। विद्यार्थी जीवनमा केही पनि छैन कि एकचोटि दुईचोटि फेल भयो होला, कहीँबाट केही त्यस्तो नेगेटिभ मेसेजहरू आउला, तर हमेसा आउँदैन, किनकि डिएक्सनको प्रोडक्ट 100% साइड इफेक्ट छैन। यो हामीमा क्लियर हुनु पर्यो। हो, एलिमेन्ट्स रिफ्लेक्सन छ, केही मात्रामा यसले त्यो खाँदाखेरि के समस्याहरू हुनसक्छ, डायरियाहरू हुने, त्यो चाहिँ अब विकार पदार्थहरू टक्सिन बाहिर निकाल्नको लागि, तर साइड इफेक्ट छैन। यति कुराहरू तपाईँमा आफ्नो मनमा चाहिँ यो कुरा हुनु पऱ्यो कि यो चिज ठिक छ भन्ने चाहिँ सोच्नुभयो भने अवश्य ठिक हुन्छ। सो मैले हजुरहरूलाई चाहिँ यो किन मेसेज दिएको भन्दाखेरि रिस्क लिन एकदमै आवश्यकता छ भन्छु। र यति भन्दै म अहिले यहाँबाट बिदा हुन चाहन्छु। Happy good morning DXN, all the best.